के अरे म बिरामी चाहिँ साँच्ची कसरी भएको भन्दाखेरि होइन, तिहारमा छ नि, तिहारमा बेलुकासम्म राइड हानेर बसिरहेको थियो नि त, अनि त्यसले गर्दाखेरि चिसोले समाएछ है। त्यसपछि त बवाल बिरामी भयो नि। अनि मलाई चाहिँ एउटा चाहिँ पहिलेदेखि चाहिँ चिसो चाहिँ नहुँदैन थियो होइन, अनि त्यही भएर म राइड पनि फेरि त्यो अब मन लागेको बेला मात्र गर्थेँ पहिला चाहिँ, अनि अहिले चाहिँ अलिक गरिरहेको छु, अनि त्यही भएर पनि हो क्या। तिहारमा कति 11-12 बजीसम्म बाहिर थियो है। आमामामा रात है। Okay, so hello and दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला है। चिन्नुभयो? चिन्नु भएन होला। इन्टरटेन गर्नको लागि नै यो च्यानल खोलेको हो। अनि त्यसपछि त्यो बाहेक बिहाइन्ड the scene के छ त लाइफमा होइन, अनि त्यस्तै गरेर मैले चाहिँ एपिसोड 5 सम्म हो कि 4 सम्म गरेको थिएँ, अलिकति याद गरिनँ। अनि यो चाहिँ हाम्रो एपिसोड त्यसपछिको एपिसोड हुनेवाला छ भनौँ न होइन, स्टोरी लाइनको होइन। अब भ्लगिङ भनेको त्यस्तै त हो नि होइन, तपाईँहरूलाई मैले अब आफ्नो लाइफस्टाइलै देखाउने त हो, अब के अरे इन्टरटेन गर्ने त बेला बेलामा भइरहन्छ। अन्त ऊ त्यहाँ माथि हेर्नु न यार, आज त के अरे बादलै खसेको छ हौ। ल सोलो टक हानौँला होइन। अनि त्यसपछि आजको विषय भनेको चाहिँ हाम्रो के अरे धेरैलाई बुझ्न मन छ नि त, म को हो के हो। यसका बाजे यार बाटो त खत्तम छ जस्तो नि त। ल माटो नि आइहाल्यो, बिजोग छ जस्तो। उतैसम्म बाटो यस्तै हो दिदी? ए खत्रो खाल्टो त छैन होला, खाल्टो त छैन होला। हजुर, ऊ यहाँ माथिबाट जान्छ क्या। फेरि मलाई कालीलाई फोहोर गर्ने मन छैन क्या, जान त म जहाँबाट पनि लगिदिन्छु, त्यो त ठुलो कुरा भएन, तर यसलाई फोहोर गर्नु मन छैन क्या मलाई, अनि त्यही भएर। ऊ यहाँ तल, ओहो फेरि चिप्ल्यो भने सिधै तलतिर जान्छ, यतैबाट जाउँ यार। सरी कालु, जान त जहाँबाट पनि जान्छ काली र म होइन, मेरो मुडमा डिपेन्ड गर्छ क्या। अहिले ताल पऱ्यो भने म यहाँनिर गुटुङ टुङ पनि गइदिन्छु, तर कालीलाई धेरै फोहोर नगरौँ भनेर क्या। काली त उसै फोहोर भइहाल्यो नि अब है। ओहो हाम्रो त्यहाँ पानी तातो पानी बोकेर हिँडेको थिएँ क्या म। थेट बिजोक। ए यो बाटोले हेप्यो काली हामीलाई, हाम्रो पावर देखाइदिने हो। यो बाटोले हेप्यो हामीलाई। ल यो बाटोमा कसरी चलाउनु पर्छ हामीलाई थाहा छ नि त। तर झुटो भयो यार काली, हिल्लै हिलो भयो होला। ए आमा हो, हाम्रो काली त्यसै डट बाइक हो त मेरो। ओ my God, oh my God, ओइ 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 ओइ, स्किल म्याटर्स भने यही हो क्या। तुने छु। तर काली चाहिँ ढुट्टो भयो होला यार। एकचोटि कालीको ब्याक साइड देखाइदिन्छु म तपाईँहरूलाई, किन भन्दाखेरि बवाल हिलो थियो क्या। ल यामा बिजोकै हान्दैन नि, यसमा चाहिँ तातो पानी छ, घाँटी दुखिरहेको छ नि बाटो त यार। कहाँबाट लाने त कालीलाई? मलाई काली न ऊ यहाँबाट लान्छु म। ओहो ओहो चिप्लिने पो रहेछ यार, नत्र त ऊ यहाँ साइडबाट लानुहुन्थ्यो। फेट चिप्लिने चाहिँ खतरा चिप्लिने क्या, यो डट बाइक जस्तो टायर हुँदैन नि त, अनि त्यही भएर खतरा चिप्लिने क्या। ओ my God, Kali ढुट्टो।
उठेर चलायो भने झन् म ओइ यो भाइजर अलि माथि सरेछ क्या, भाइजर माथि सरेछ। ओइ खाल्टो छ क्या, खाल्टै खाल्टो छ यार। हाम्रो कालीको पार थाहा नै छैन है, है कालो। ओइ तर कस्तो चिप्ले कि यार, के भयो यसलाई? आमामा भिजोक यता माथि त नजाने यार। ओ my God, के हो यहाँ त सखरखण्डहरू। आज एकादशी हो नि त, अनि त्यही भएर क्या हाम्रो घर साइडको चाहिँ चलपल यस्तो छ। ल यहाँ त गेम पनि खेलिरहेको रहेछ नि यार। ओफो चल्दिउँ चल्दिउँ, तर ल एकचोटि लड्यो भने चाहिँ फेरि तनाव हुन्छ यार। चिप्ल्यो भने तनाव हुन्छ। ल आमामामा ओफो पानी। यसरी घर गएर लुगा चेन्ज गरेर चाहिँ जानु पर्ला। अब पानी पनि रोकिहाल्यो है, माछा मार्न जानु पऱ्यो क्या हो रे होइन। वाह बच्चामा पौडी खेल्न आउँथ्यो यार, अहिले यस्तो भइसक्यो जिन्दगी। त्यही भएर पनि दादाले अब चाहिँ चट्ट लाएर स्टोरी लाइन सुरु गर्दैछ क्या। फेरि अब मलाई भन्नु मन लागेको कुरा भन्छु, भन्नु मन नलागेको कुरा चाहिँ भन्दिनँ है, त्यसमा चाहिँ माइन्ड नगर्नु होला। दादाको ऊ नै यस्तो छ। वाह ल एकैछिन है त, अब पानी पनि रोकियो है। म त्यत्तिकै यो के अरे घर जान्छु अनि लुगा चेन्ज गरेर हामी ऊ माथितिर घुम्न जानुपर्छ ल। वाह यहाँनिर कस्तो माछा होला है, माछा पाउँछ नि यस्तोमा त टन्नै। पहिला भए त खुब मारिन्थ्यो, बल्छी हान्न आउनुपर्छ एक दिन। जिस्किँदा जिस्किँदै कहाँ आइपुग्यो यार यो त, तैट। यस्तै हुन्छ क्या मा। ल यत्तिकै चल्दै म त कतै न कतै। ओ my God चिसो होइन। ओहो आनन्द हुने क्या हेर्नु है, कटक कटक। यो के को गेडा फुटेको, तर क्या रमाइलो हुँदैछ क्या। यहाँ पनि रहेछ। ए झाडीतिर जाला अहिले। ओइ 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 ल यार ब्रेकै नलाग्यो त। आमामामा त्यस्तो चिसो क्या। ल मलाई त यहीँबाट फर्किनु मन लाग्यो है, म फर्किदिन्छु। यो मलाई अहिले उडायो भने तनाव फेरि।